कुन गाडीमा चढ्न छ तपाईँले हेर्न पर्दैन?
कुन गाडी कुन हो यो? फर्चुनर हो के हो यो?
कुन गाडीमा चढ्न छ तपाईँले हेर्न पर्दैन?
कुन गाडी कुन हो यो? फर्चुनर हो के हो यो? भाडा त गर्नु पर्यो नि।
पुलिसलाई फोन गरेँ, फोन गर्नु, तपाईँको यहाँका डनलाई फोन गरेँ, म डराउन के भाइ?
डन होइन,
मिल्दैन कि रातो प्लेटले।
किन मैले भाडै लिन्न होइन, मैले अहिलेसम्म ल्याएको पनि छैन।
तपाईँलाई सहयोग गर्नुभयो।
मेरो चाहियो भने सेन्ट हानिदिन्छु, हानिदिउँ।
भाडा पर्दैन होइन, भाडा।
बरु त चाहियो भने सेन्ट हानिदिन्छु।
कुन व्यक्तिले म निजी प्रयोजनको लागि मात्र चलाउँछु भनेर यो गाडी निकाले हो होइन, यो चाहिँ भाडामा युज गर्न मिल्दैन। नम्बरमा फोन गरेर कम्प्लेन गर्नु हो भने हामीले कारवाही गर्छौँ। रातो प्लेटले भाडामा बोक्न पाउँदैन है।
अनि जताततै भाडा लिन पाइन्छ पब्लिक गाडी भनेर
जताततै त मेरो प्राइभेट गाडीमा चढेको त मैले भन्न पाएँ नि यार। मैले त खास तपाईँलाई सहयोग गर्ने होला भने तपाईँले भाडा कति हो भनेर सोध्नु।
कसरी पाउनुभयो त? कसलाई भन्नु?
त्यहाँदेखि यो बाटो हिँड्ने छैन अन्न कि यहाँ गुन्डा होला मलाई।
गुन्डा नै हामीले त मनले कहाँ ल्याउन पाइन्छ?
सर के हुन्छ भन्नु त ल?
भयो कि यसो तल आउनु त ल, तल झर्नु त, तल झर्नु न।
है
तल झर्नु झर्नु झर्नु।
कहाँ हो?
सन्ध्याको सन्ध्याको।
है सन्धिखर्क हो, दुईजना हो
हजुर हजुर। मात्र ट्याक्सी आउँदैछ, मात्र ट्याक्सी आउँदैछ।
है? अरू पनि हो तपाईँ पनि जानु नि हो?
अँ
मेरो उता बस्नु, एउटा त बस्नु
खाली छ त।
भएन, खालि पछि सामान छ कि। हजुर केही भनेको थिएन, म आउँदैछु यताबाट भनेको थिएँ। त्यही हो, यहाँ प्यासेन्जर पाउन पाइयो हो, लिएर आउँछु। होइन सन्धिखर्कसम्म बुढो जानु त होइन त। यहाँ के भन्छ रे ठाउँलाई?
नौला पानी।
नौला के? नौला पानी, नौला पानी, नौला पानी हो कि खौला पानी हो? नौला पानी हो कि पानी पानी छ के अरे बाटा? कहाँ हो हजुर? ए माटी हान्ने ठाउँ छ र? माटी हान्ने कहाँ छ र? त बाटैभरि छ है माटो त यार, माटो त बाटैभरि छ है। कहाँ हो माटी हान्ने? यहाँ चाहिँ खौला पानी भन्ने ठाउँमा चाहिँ रहेछन् खौला खाउली, तर रहेछन् जातिविधि चाहिँ रहेछन् यो बाटोमा चाहिँ। यत्रा खौला रहेछन् पो रहेछ खौला पानी भनेको त। ल ल ल ल ओके छ त। भाडा ल्याउनु त, भाडा
कति रुपियाँ?
250 दिने
होइन, रिजर्भमा पनि 400मा आउँछ नौला पानी।
है। कहाँ यस्ता बाटोमा 400मा आउँछ नि?
400 500 माथि गएको 500।
त्यो उहाँ सन्धिखर्कदेखि यहाँसम्म यता तपाईँ चढेसम्म।
400। हामी माथितिर घर 10 मिनटका बाटोमा 500 तिर्छौँ हजुर।
500।
मेरा बा, यस्ता बाटो के फाइदा आउँछ त तिनीहरूलाई?
के अनि कम बजारमा बस्नभन्दा त ल्याएर आउँछ नि। कतिसम्म कतिसम्म ट्याक्सी
ए त्यो तिनीहरूको काम छैन होला नि त, त्यो भएर हो त।
कम्पिटिसन धेरै छ, कम्पिटिसन धेरै भएपछि के हो?
मेरो त ट्याक्सी होइन नि,
अँ
मेरो त आफ्नो गाडी हो, ट्याक्सी होइन। मैले त्यस्तो घाटोमा त चलाउनु यार, यस्ता बाटो यहाँ पुरै हेर्नु त है।
होइन, त्यही हो भाडा त।
भाडा त्यसमा त लान्न म त यार,
होइन, कति भन्नु?
म त 250 लिने
कहाँ 250 दिन्छ तपाईँलाई? कसले दिन्छ?
है।
250 कसले दिन्छ तपाईँलाई?
तपाईँले दिनुहुन्छ कि गाडीमा चर्सी कसले दिन्छ त? अर्को दिन माग्न भने कि माग्ने?
माग्न त
भाडा ल्याउनु के?
कति हो भाडा?
भाडा 250, 250 दिनु त दुइटा।
कहाँको 250 भने हो? नौला पानीदेखि सन्ध्याको 250मा त रिजर्भै आउँछ त। 250मा त
तपाईँ रिजर्भ आउनु होला, आफ्नो ठाउँमा छ। मेरो त प्राइभेट कार हो होइन, तपाईँ ट्याक्सीमा आउने कुरा छुट्टै हो।
प्राइभेट कार भएको त अनि नरोक्ने हो नि त।
तपाईँले भाडा सोध्नु पनि भएन होइन।
सोध्न त कहाँलाई सोध्नु त नि?
भाडा त चढिराखेको
भाडा नेचुरल भाडै त्यही हो, सबैको भाडा त्यही हो त।
म त त्यस सस्तोमा चलाउन कि भाइ ल्याउनु यार,
भाडा त्यही हो दाइ, 100
म त्यस सस्तोमा चलाउन कि भाइ ल्याउनु यार।
रुपियाँ लानु न अनि रोक्नु यहीँ जति नै गाडी चल्छन्।
यहाँ रोके पनि तपाईँले 200 दिनुपर्छ क्या,
किन 250 50 रुपियाँ पनि 50 50 हो, 100 रुपियाँ
50 50ले यहाँ काम त त्यस्तो हुन्न नि यार। भाडा ल्याउनु कि गाडीमा पछि भाडा दिनु पर्दैन र?
भाडा त दिइन्छ नि, भाडा नदिने होइन। 100 100 रुपियाँ हामीले त भएको भाडा त दिइन्छ नि,
नदिने भए झर के अरे नलिने भए ल।
नलिने भए झरी 200 ल्याउनु झर्नु के,
नदिने भए कहाँ 200 200 नदिने
200 पनि
नलिने भए झरी 200 ल्याउनु झर्नु के।
कहाँ 200 200 त 200 रुपियाँ त दिन्छ त भनेछ तपाईँलाई।
200
नाटक नहुनु, भाडा ल्याउने, भाडा दियो भने गाडीमा बस्दा भाडा दिनु पर्दैन र?
नै।
दिने त भनेछौँ, नदिने त कहाँ भनेछौँ हामीले।
त्यही त दिनु त 250 दिनु नि त। अनि
गाडी रोक्नु यहीँ झर्छौँ हामी, अन्त गयो अरू गाडीमा गइन्छ कहाँ अरू अनि
अरू गाडीमा गए पनि 200 दिनु कि। अब यत्न आइसक्न तपाईँ यार, यहाँ आइसकेपछि त अब त सन्ध्या यत्न गाडी त
अहिले बिहार आइयो, बिहार आए पनि दिने कुरो हुँदैन।
बिहार आइसक्यो, यहाँ त हिँड्दै पनि गइन्छ जग्गा त।
हिँड्दै गइन्छ नि, त्यहाँ भाडा नतिर्ने।
अनि के अनि त्यो भाडा त दिने त भनेको।
नभए चौकीमा लिएर जान्छौँ अब अन्यले।
अनि अगाडि चौकी छ त,
होइन, चौकीमा लिएर जानु समस्या भएन, जहाँ लिएर जानु पैसा त तिर्नु पऱ्यो, पर भाडा ल्याउनु त झर्न भने यार।
पैसा दिइन्छ, भाडा दिइन्छ, नदिने होइन,
ल्याउनु क्या, ल्याउनु त म्याडम, ल्याउनु त भाडा ल्याउनु। अब बाटामा झर्नुलाई के होला यार, फ्याट्ट त्यहाँबाट फेरि मैले कहाँ खोज्ने तपाईँहरूले यार?
भाडा नदिने होइन। किन त्यति हिँड्दै गरेको गाडी एउटा कसरी झर्ने हो र? अनि भाडा त त्यही
होइन, रोकेर झर्नु भने म तपाईँलाई भाडा माग्दै बजार हिँड्ने कुरो भएन कि।
भएन, त्यही त हामीले तपाईँलाई 100-100 रुपियाँ त दिन्छौँ त भनेछौँ, भएको भाडा त दिन्छौँ त भनेछौँ।
100 रुपियाँ भाइ, मैले 100को मागेको होइन कि भाडा मागेको हो यार।
त्यही भाडा पनि त्यही हो। अहिले चौकीमा गएर सोधौँ न, त्यही अगाडि चौकी छ, चौकी बाहिर रोकेर सोधौँ,
भाडा चाहिँ दिन्छौँ हामीले सम्बन्धित निकायमा गएपछि मात्र।
अनि तपाईँ जुन निकायमा गएर दिनु दिनु, मलाई चाहिँ भाडा दिनु होइन।
चौकीमै गएर सोधौँ।
तपाईँ
भएकै भाडा 100-100 रुपियाँ हो त, अनि तपाईँलाई कसरी 250 रुपियाँ दिने?
100 भाडा दिने उसमा होला नि, बसमा होला यार, सार्वजनिक गाडीमा होला।
बसमा त 60 रुपियाँ हो, बसमा त 60 रुपियाँ हो त।
यो त मेरो आफ्नो कार हो नि, मैले त आफ्नो भाडा लिने हो नि।
कार हो भने त अनि किन रोक्ने त? अब
तपाईँले हात दिनु, मैले रोकेँ यार होइन।
त्यस्तो हुँदैन त है, भाडा त्यही 100-100 रुपियाँ हो। तपाईँलाई
100ले हुन्न
प्यासेन्जरले हात दिने स्वाभाविक कुरो हो नि त।
भएको भाडाभन्दा कम दिन लायक होइन
त मैले रोक्ने त स्वाभाविक हो र नि, मैले भाडा माग्ने पनि त स्वाभाविक भयो के र
त्यो त होइन, तर मैले प्यासेन्जर लाँदैन भन्नु पर्यो नि।
त्यो त होइन। मनलाई भाडा त कहाँ माग्न पाइयो त नि, मनलाई भाडा त माग्न
है।
मैले प्यासेन्जर लाँदैन, मेरो यो पर्सनल गाडी हो भन्नु पर्यो नि त।
पाइएन नि।
प्यासेन्जर त मैले त लान्छु नि, महँगा महँगा लान्छु नि। बरु तपाईँलाई समस्या पऱ्यो, गाडीमा समस्या छ भने भन्नुहोस् होइन।
होइन
अप्ठ्यारो पऱ्यो मैले सेन्ट लाएर पनि लिन्छु, म आफै पनि सेन्ट लाएर हिँडेको हेर्नु। गाडीमा गनाउने ओर्ने त्यस्तो केही होला भनेर मेरो महँगो भाडा छ ल्याउनु क्या।
भाडा महँगो भन्ने त हुँदैन, भाडा पर्दैन, पर्दैन, हुँदैन, भाडा पर्दैन, सेन्ट हान्न पर्दैन।
अनि बरु तपाईँ चाहियो भने सेन्ट हानिदिन्छु, हानिदिउँ। चाहियो भने सेन्ट हानिदिन्छु, हानिदिउँ। अनि बरु तपाईँ चाहियो भने सेन्ट हानिदिन्छु, हानिदिउँ है।
मैले हानेरै आएको
सेन्ट हान्ने मानि बरु म सेन्ट हान्नु लैदिन्छु भने म यस्ता स्पेसल गाडी हो मेरो होइन, तर भाडा चाहिँ महँगो लाग्छ कि भाइ।
होइन, सेन्ट हानेरै आएको। भाडा महँगो भन्ने सन्ध्या त्यही अगाडि चौकी छ, त्यही अगाडि चौकीमा सोधौँ न भाडा।
चौकीले जसलाई सोध्नुहोस् कि, चौकीसित मतलब भएन क्या।
ल यही चौकीमा रोक्नु, चौकीमा सोधौँ, नभए यहीँ रोकिदिनु, हामी यहाँबाट जान्छौँ।
यहाँ त त्यो पैसा ल्याउनु, जहाँ रोकिदिन्छु, पैसा लिने यहाँसम्मको दिने, यहाँसम्म दिनु।
पैसा यहाँसम्मको 50 हो, यहाँबाट अझ बिहार आइयो, बिहारबाट सन्ध्याको गएको 50 लिन्छन् ट्याक्सीमा, त्यही 100 रुपियाँ तपाईँको भाडा हो एकजनाको।
तपाईँ गाडीमा बरु नबस्नको अर्को मान्छे बसाएर ल्याउँथेँ नि मैले त, मेरो त 250 हो कि भाइ भाडा।
को थियो र त्यहाँदेखि
तपाईँलाई कसैले रोको बाटोमा? एउटाले रोकेको छैन अहिलेसम्म।
रोक्थेँ नि यार, मैले पर्खी पर्खी ल्याउँथेँ, मेरो आफ्नो स्वादको कुरा हो नि त्यो त यार।
कहाँ रोक्थेँ, कहाँ त्यस्तो हुन्छ, त्यो हुँदै हुँदैन।
अनि कसैले रोकेन भने त तपाईँले भाडा नदिने, फ्रीमा जाने।
होइन, फ्रीमा जाने भन्ने त हामीले भनेकै छैनौँ। 100-100 रुपियाँ त भएको भाडा त दिन्छौँ त भनेछौँ।
होइन
तपाईँलाई भएको भाडा त कम दिन्छौँ भनेको होइन, 100-100 रुपियाँ भाडा हो, 100-100 रुपियाँ त दिन्छौँ त भनेछौँ।
होइन, 100-100 रुपियाँ भाडा भएर म त भाडा गाडी होइन नि भाइ मेरो त यार, मेरो त आफ्नो गाडी हो नि।
त्यो भाडाको गाडी होइन नि त, रोक्ने होइन नि त।
अनि त्यो ट्याक्सी यस्ता हुन्छ नि, यस्ता महँगा महँगा गाडीमा लिएर हिँडेको छु तपाईँलाई यार, पैसा दिनु न त
अनि त महँगो गाडीमा त गाडी महँगो, योभन्दा त बस महँगो छ त, अनि
तपाईँ यो बाटो हिँड्नु भयो केही छैन क्या हो?
है।
बसमा त 60 रुपियाँ लिन्छ त त्यस्तो।
हिँड्नु भयो केही छैन क्या हो?
योभन्दा त बस महँगो छ त, अनि बसमा त 60 रुपियाँ लिन्छ त त्यस्तो कुरा नि।
है
तपाईँ यो बाटो हिँड्नु भयो कि छैन क्या हो?
म त यो बाटो हिँडेको छैन, म त आउने हो, जहाँ जहाँ महँगा महँगा प्यासेन्जर भेटिन्छ नि यो हिँड्ने हो।
त्यो महँगो हानेर लेखेको हुन्छ क्या माथि निधारमा, यो महँगो हो सस्तो भनेर।
निदाएर नभए नि मान्छे थाहा भइहाल्छ नि, मेरो गाडीमा बसेपछि महँगै हो कि भाइ।
कस्तो महँगो हो त्यो लेख्न कि
अब लफडा नगर्नु, भाडा ल्याउनु के,
गाडीमा हिँड्ने प्यासेन्जर भनेको धनी गरिब के अरे पैसावाला नवाला भन्ने होला के।
पहिले लेख्नुपर्छ।
जे हुन्छ पैसा ल्याउनु, अहिले मेरो भाडा ल्याउनु के तपाईँले यार, धेरै मलाई दिने लेक्चर नदिनु, भाडा ल्याउनु त।
त्यो भाडा तपाईँले 100-100 रुपियाँ त भाडा भएको भाडा त दिन्छौँ त भनेछौँ तपाईँलाई।
100 रुपियाँले हुन्न के भाइ यार, कस्तो 100 100 हो र भन्ने के। म के यहाँ 100 मागिरहेको र तपाईँलाई 100-100 रुपियाँ भन्ने यार।
100 रुपियाँ होइन, हामीले पनि तपाईँलाई सहयोग दिन लागेको होइन, सहयोग मागे पनि दिने अब त्यस्तो छैन।
सहयोग दिनु पर्यो, धेरै दिन्छ भने।
भाइ दिने दिनु त, म साँच्चै यहाँ झारिदिन्छु, पैसा ल्याउनु त पहिला, पहिला ल्याउनु, पहिला पहिला पैसा ल्याउनु, अब गाडी मैले चलाउनु है, पहिला ल्याउनु, पैसा ल्याउनु।
होइन, झारिदिनु त्यो त हाम्रो समस्या भएन। हामीलाई त गाडी रोक्नु, यहाँबाट यही झारिदिनु। यहाँ तपाईँले दिने भनेको यहाँको 60-60 रुपियाँ हो, यहाँबाट बजार आउन त्यत्रो छ, यहाँको भाडा के को 250 रुपियाँ दिने हो तपाईँलाई?
60 60 होइन म्याडम, ल्याउनु त 250 रुपियाँ ल्याउनु, पैसा ल्याउनु त 250
कसले दियो 250
अब दिउँ, अबदेखि तपाईँको गाडीलाई हामीले फेरि
ल ल्याउनु। अबदेखि नचलाउनु ल, भयो भयो, मैले मेरो आफ्नो भाडा हो, झर्नु छ नि यहीँ झर्नुहोस्,
किन दिन छ अहिले बेकार? अब त भाडा दिएपछि किन झर्ने त? भाडा पनि दिने, यहीँ झर्ने।
उहीँ जानुहुन्छ।
तपाईँको यही सस्ता जति पनि सस्ता छन् भने सस्तामा सोध्दैन भाडा कति भन्ने।
पुलिसले के हुन्छ?
गाडी त योभन्दा गाडी महँगो गाडी बस्छ, लेस ल्याएर हिँड्नु, नत्र पुलिसलाई भए पनि फोन गरेर भाडा त गर्नु पऱ्यो नि।
अबदेखि जहिले पनि भाडा लिस्ट लिएर अगाडि टक्क राखेर हिँड्ने गर्नु है।
पुलिसलाई फोन गरेँ फोन गर्नु, तपाईँको यहाँका डनलाई फोन गरेँ म डराउन्न के भाइ।
डन होइन, भाडा त गर्नु पऱ्यो नि।
पुलिसलाई फोन गरेँ फोन गर्नु, तपाईँको यहाँका डनलाई फोन गरेँ म डराउन्न के भाइ।
डन होइन, तपाईँलाई डन होइन, यहाँ बजारमा यो बाटो हिँड्ने मान्छे छैन क्या तपाईँको।
बुझ्नु तपाईँ यो बाटो म हिँड्छु के, मेरो आफ्नो भाडा लिएर हिँड्ने हो के अरे।
अनि आफ्नो भाडा तपाईँको कसरी भाडा भयो त? भाडा 100 रुपियाँ भाडा छ त अनि तपाईँको हुन्छ पिट्ने त होइन, किन पिट्ने कुरा भएन।
अनि के तपाईँले त्यहाँबाट के पिट्नुहुन्छ? तपाईँले के त्यहाँबाट यो बाटो हिँड्ने छैन अन्न कि यहाँ गुन्डा बोलाएर पिटाउने मलाई?
गुन्डा नै हामीले त कुरा भएन।
के त्यहाँबाट यो बाटो हिँड्ने छैन अन्न कि यहाँ गुन्डा बोलाएर पिटाउने मलाई?
गुन्डा नै हामीले त सस्ता बोलाइन्छ नि त, सस्ता बोलाइन्छ, पुलिस बोलाइन्छ। तपाईँलाई भर्खर पुलिस बोलाएर पनि त रोकेर भाडा कति सोध्न सकिन्छ नि त।
तपाईँले
तपाईँले जति मन लाग्यो उति ल्याएर पाइन्छ क्या।
के थर्काउनु भएको त्यहाँबाट?
थर्काउने नि होइन, थर्काउने किन होस् त नि, मनलाई भाडा लिन पाइन्छ क्या।
अब हल्ला नगर्नु, अब आइसक्यो, अब यहाँको यो ट्याक्सी नम्बर लगिदिनुपर्छ।
500 रुपियाँमा त घरैदेखि रिजर्भ गराइन्छ त माथिदेखि।
तपाईँले के थर्काएको हो नि?
थर्काउने भन्ने होइन क्या दाइ, भाडा त हामीले भएको भाडा दिएका छौँ त। तपाईँलाई कम दिएको भए पो ल कम देश भाडा भन्ने, अनि भएको भाडा त दिन पाइयो नि, भन्न पाइयो नि।
तपाईँको यहाँको लोकल मान्छे नथर्काउनु आएको हो क्या?
लोकल मान्छे भन्ने होइन क्या दाइ, डन भन्ने किन होस् त, डन भन्ने हुँदैन क्या।
डन हो तपाईँ।
तपाईँको भएको भाडा त लिनु पऱ्यो नि।
भाडा त मेरो गाडी त मेरो
500मा त रिजर्भै गइन्छ त माथिसम्म, नौलापानी माथिसम्म कसरी रिजर्भ भयो?
अब त रिजर्भ त भयो भने दुईजना त आउनु हो नि, मैले अरू मान्छे बसालेको र।
मान्छे त तपाईँको कमजोरी नपाइएपछि कहाँबाट बसाल्ने त?
म त तपाईँहरूलाई भिआइपी तरिकाले लिएर जाम्ला न बसाल्नु त उनीहरूले पनि बसाल्थे भर्खर। म त तपाईँहरूलाई भिआइपी तरिकाले लिएर जाम्ला न बसाल्नु त उनीहरूले पनि बसाल्थे भर्खर।
मान्छे जे पाइ बस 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 अझ पनि सिट खाली छ, बसाल्नु न।
हो यस्तो भिआइपी मान्छे भएर मैले किन बसाल्नु?
यस्तो
हो यस्तो भिआइपी मान्छे भएर मैले किन बसाल्नु?
यस्तो त्यस्तो हुँदैन चाहिँ। शुल्क लगाएर 200 रुपियाँ काट्नु र पैसा फिर्ता गरिदिनु।
पैसा फिर्ता हुन्न भाइ, जे गर्ने गर, झर्ने झर्नु, पैसा फिर्ता हुन्न है।
किन हुन्न फिर्ता? किन पैसा फिर्ता नहुने?
अनि तपाईँको डनाउनु भन्न थर्काएको क्या?
पैसा फिर्ता किन हुन्न? तपाईँ डन अन्य होइन क्या, भएको भाडा त बोल्नु पऱ्यो नि। तपाईँले जताभावी बोल्न पाउनुहुन्छ?
कसलाई फोन लाग्नु त?
फोन पुलिसलाई हानिन्छ, फोन यहीँ ट्राफिक आउने भएछ, यहीँ यहाँलाई रोकाएर कुरा गरिन्छ। पुलिसलाई हानिन्छ फोन, यहीँ ट्राफिक आउने भएछ, यहीँ यहाँलाई रोकाएर कुरा गरिन्छ।
होइन के यहाँलाई मैले यहाँ ए ट्राफिक सर यहाँ आउनु होइन, ल भन्नु के हो?
हजुर, यहाँले मनलाई भाडा लिनुभयो 500 रुपियाँ लिनु छ नौलापानीदेखि, त्यही पनि रिजर्भ होइन।
नौला पानीदेखि मैले दुईजनाको 500 भाडा लिनु बढी हो र सर, मेरो आफ्नो गाडी हो नि यो त।
आफ्नो गाडी भनेर कहाँ हुन्छ त नि? आफ्नो गाडी भनेर के जथाभावी मनलाई लिन पाइन्छ र पैसा?
तपाईँ कुन गाडीमा चढ्न छ तपाईँले हेर्न पर्दैन है?
कुन गाडी कुन हो यो? फर्चुनर हो के हो यो?
कुन गाडीमा चढ्न छ तपाईँले हेर्न पर्दैन
कुन गाडी कुन हो यो? फर्चुनर हो के हो यो?
है?
के हो र? योभन्दा महँगो त बस हुन्छ त, 60-70 रुपियाँ गइन्छ त त्यहाँ महँगो गाडी भनेर हुन्छ।
भाइ यो मेरो प्राइभेट गाडी हो के सर, यहाँ यस्तो होइन
प्राइभेट भए पनि पहिले भन्नुपर्छ कि त। प्राइभेट भनेर कहाँ मनलाई पैसा लिन पाइन्छ?
है सर?
मनले कहाँ लिन पाइन्छ?
सर के हुन्छ भन्नु त ल
भयो कि यसो तल आउनु त ल, तल झर्नु त, तल झर्नु न।
है
तल झर्नु। मनले कहाँ लिन पाइन्छ?
सर? सर के हुन्छ भन्नु त ल
भयो कि यसो तल आउनु त ल, तल झर्नु त, तल झर्नु न।
है?
तल झर्नु। लिनु यो पैसा राख्नु त, तपाईँले भाडा दिइसक्नु छ, मैले त उयो गरेँ।
तपाईँ कहाँबाट आउनुभयो?
म नौलापानीदेखि।
तलपानीदेखि।
हजुर
के हुन्छ यो भाडा चाहिँ भाइ के हो भने हेर्नु होइन, सरहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू गाडी चढ्ने बेलामा नि यो मेरो प्राइभेट कार हो के, तपाईँले रोकाउनु भयो केही तपाईँ दुखीमारी भएको भए पर म दुखीमारी छु मलाई सहयोग गर्नु भन्नुभयो भने थियो होइन।
हजुर हजुर। प्राइभेट।
तर खास पब्लिक गाडीमा चढ्ने हो नि त, प्राइभेट गाडीमा चढ्ने होइन नि त भाइ।
अनि किन रोक्नु भयो त तपाईँले?
तर खास पब्लिक गाडीमा चढ्ने हो नि त, प्राइभेट गाडीमा चढ्ने होइन नि त भाइ।
अनि किन रोक्नु भयो त तपाईँले? रोक्नुभयो किन?
तपाईँ हात अगाडि त्यस्तो म रोक्नु पर्ने त, मेरो त मानवीयता बन्छ नि त, तपाईँ दुःख समस्या केही पऱ्यो कि भन्ने कुरा हो।
अनि हामीले त त्यहाँ त ट्याक्सीहरू गइरहेको छ, ट्याक्सीहरूलाई त रोक्ने हाम्रो पनि त मानव त्यो स्वाभाविक कुरा हो नि। अनि जताभावी भाडा लिन पाइन्छ पब्लिक गाडी भनेर।
जथाभावी त मेरो प्राइभेट गाडीमा चढेस् त मैले भन्न पाएँ नि यार, त्यो भएर भने के दुई मारी भएको भए अप्ठ्यारो परेको मैले त्यसै छोडिदिन्थेँ।
अनि भाडा त अब हामी सधैँ भाडा दिएर आउने मान्छेले भाडा सोध्नु पऱ्यो नि, भाडा कति हो भनेर सोध्ने त हामीले अब सधैँ भाडातिर आएपछि सोध्नु परेन भाडा कति हो के हो भनेर। अनि भाडा त हामीले 100 रुपियाँ भाडा हो, 100 रुपियाँ दिइराखेको छौँ।
तपाईँको घर कहाँ हो?
नौलापानी हो।
हो?
हजुर
ए अब यो खास भन्यो भने अब
के हुन्छ सर?
के
होइन खास चाहिँ यस्तो हो, यो चाहिँ म चाहिँ प्र्याङ्क गर्ने मान्छे हो, मेरो नाम सागर खड्का हो होइन।
हजुर
अनि वास्तवमा चाहिँ मैले रियलमा एउटा कुरा के भन्नुपर्छ भने तपाईँलाई सरहरू पनि हुनुहुन्छ होइन, सरलाई इङ्गेज नगरे पनि हुन्थ्यो, गरेर ठ्याक्कै समयमा आउनुभयो होइन।
हजुर
अब मेरो चाहिँ यो प्राइभेट कार हो होइन, होइन सर?
हजुर
एकदम
प्राइभेट कारमा तपाईँलाई म एउटा मानवीयता हिसाबले म तपाईँ हिँड्ने बेलामा दुखीमारी पर्नुभयो भने म तपाईँलाई म बाटो पर्दा सम्बन्धित ठाउँमा छोडिदिनु पर्छ होइन, किनभने अब यो खास प्राइभेट गाडीले यता प्यासेन्जर बोक्ने त होइन, तपाईँको यो पैसा लगाउनुहोस् होइन, म चाहिँ यसरी गर्दैन।
हजुर।
तर चाहिँ मेरो सबै कुराहरूमा रेकर्ड भएको
होइन भाडा त भएको भाडा त काट्नु।
त्यहाँ चलिरहेको छ होला।
थियो क्यामेरामा होइन।
ए होइन भएको भाडा त काट्नु।
होइन भयो सर, मैले भाडा लिन्न, भाडा किन मैले भाडै लिन्न होइन, मैले अहिलेसम्म ल्याएको पनि छैन मेरो भिडियोमा हेर्नु होला।
भाडा लिन मिल्दैन कि रातो प्लेटले? तपाईँलाई सहयोग गर्नुभयो, उहाँले सहयोग गर्नुभयो होला। यो पनि सिसा कतिचोटि फुट्यो होला उहाँको, होइन?
मैले चाहिँ खासमा तपाईँ लिन्न, तर तपाईँ चाहिँ अब आफूलाई दुखीमारी परे त छुट्टै कुरा हो, इमर्जेन्सीमा जस्तो पनि गाडीमा चढ्नुपर्छ होइन।
हजुर
दुईमारी परेन भने भरिसके पब्लिक गाडीमा चढ्नुहोस् है। पब्लिक गाडीले किनभने आफू उहाँहरूले रासो आफ्नै किसिमले तिर्नु भएको हुन्छ पब्लिक होइन, उहाँहरूलाई पनि अब उहाँको रोजीरोटी मर्छ नि त होइन, यसरी बोक्दाखेरि। सो मैले तपाईँलाई यहाँ ल्याएँ, तपाईँलाई त्यो दुःख दिएकोमा सरी है।
भइहाल्छ ल।
अब यो मैले भिडियो बनाएको थिएँ, क्यामेरामा रेकर्ड छ तपाईँ
ल ठिक छ।
क्यामेरामा हाई गरिदिनु।
अनि पोस्ट गर्दाखेरि हुन्छ भनेर सोध्नु नि एकचोटि पोस्ट
होइन
यो भिडियो चाहिँ म पोस्ट गर्छु है, यो एउटा चाहिँ सन्देश पनि जाओस् भन्ने कुरा हो।
भइहाल्छ।
ठ्याक्कै सरहरू पनि इङ्गेज हुनुभयो बेलामा।
उहाँको फेरि सिसा पनि टुट्दा यस्तो छ है।
सर वास्तवमा सर यसमा के हुन्छ भन्नु त, भिडियो हेर्ने दर्शकलाई एउटा कुरा भनिदिनु तपाईँले यस नियम सम्बन्धी होइन।
अब यो चाहिँ सकेसम्म हजुरहरू रातो प्लेटमा नचढिदिनु होला। रातो प्लेटमा चढ्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो रातो प्लेटको चाहिँ सवारी सम्बन्धमा के छ भन्दाखेरि
सुरेश सर अलि यता आउनु।
व्यक्तिगत प्रयोजनको लागि निकालेको गाडीले यो भाडामा चलायो भने भोलि बिहान बिमा पाउँदैन।
सर आउनु, यहाँ
यो चाहिँ नितान्त व्यक्तिगत प्रयोजनको लागि निकालेको, कुनै पनि व्यक्तिले म निजी प्रयोजनको लागि मात्र चलाउँछु भनेर यो गाडी निकाले हो होइन। यो चाहिँ भाडामा युज गर्न मिल्दैन तपाईँको। अनि त्यसपछि भाडा लिन पनि मिल्दैन। फेरि यो भाडा लिन किन मिल्दैन? यो प्रयोजन विपरीत हुन्छ। रातो प्लेट भनेको आफ्नो भयो होइन। तपाईँलाई बाँकी कुरा अरू धेरै कुराहरू हामीले तपाईँलाई आफूलाई थाहा छँदैछ होइन।
होइन मैले पनि नियमहरू सबै हेरिरहेको हुन्छु होइन, अनि मैले त्यहाँ भाडा लिँदैन, तर मैले चाहिँ तपाईँलाई अब गाडी यस्तो कि मेरो पनि एउटा मानवीयता हिसाबबाट अगाडि गाडी प्यासेन्जरले रोकेपछि केही समस्या पऱ्यो कि भनेर
नियमहरू हजुरले पालना गर्नुहुन्छ त्यो थाहा छ।
हो, पऱ्यो पऱ्यो, त्यो त हेर पऱ्यो।
सोध्न पर्ने हुन्छ। म त खास यो एउटा भिडियो गर्ने भएर यहाँलाई त्यो पेसालाई मैले त भाडै लिन्न, मेरो सबै भिडियोहरूमा भाडा रिटर्न गरेकै हुन्छु होइन। तर यसरी गरिरहँदा पनि फेरि के हुन्छ नि, एउटा अब पब्लिक गाडीलाई त उहाँलाई त असर पर्छ।
एकदम एकदम।
मैले के तपाईँलाई दुःख पऱ्यो कि भनेर बसाल्ने त उहाँले भाडा कुरा गर्नुभयो, भाडा कति हो भन्नुभयो, त्यही भएर मैले चाहिँ यो एउटा भिडियो बनाएको थिएँ।
अनि अर्को कुरा चाहिँ मैले यही यहाँ भनिदिन्छु है।
नभए
एउटा चाहिँ अब सन्देशमूलक पनि हुन्छ। जस्तो अब दसैँ तिहार चाडबाड आउँदैछ होइन, तपाईँको क्यामेरामा कतिको रेकर्ड भएको छ, त्यो चाहिँ चाडबाडको बेलामा चाहिँ सकेसम्म चाहिँ यो तपाईँको भिडियो हेर्ने मान्छेहरूले चाहिँ के गर्नु भने सिट क्षमताभन्दा बढी नचढिदिनु होला मान्छे, किन अब पहाडी बाटो हो, पहिरो गएको छ होइन, माथि पहिरो गएको छ, अहिले बाटो पनि बन्द छ, अब अहिले फेरि वैकल्पिक बाटोहरू प्रयोग गरिरहेको छ, बाटो एकदम उकालो अनि एकदमै ओह्रालो।
हो गाडी हो हजुर बन्द छ,
जस्तो अब खनदेखि त हामी तल बरमकोटसम्म झर्ने बेलामा बाइकमा आयो भने डबल डिस भएको बाइकको दुईटै ब्रेक पनि फेल हुने, तातेर बाइकको ब्रेकसम्म फेल हुने अवस्था छ।
तात्छ हो, एकदम तात्छ क्या, डिस्क तात्छ हो।
अब जस्तो 12 सिटे गाडीले 16जना 17जना मान्छे बोक्यो भने त्यसको पनि माथिबाट आउँदै त ब्रेक लगाउँदै लगाउँदै आउनु पऱ्यो नि त, ब्रेक तातेर बाटोमा दुर्घटना आउने सम्भावना हुन्छ।
ओभरलोड मतलब त्यस्तो भयो भने त्यसले चाहिँ प्रशासनलाई खबर गरे नि भयो,
प्रशासनलाई खबर गर्नु पऱ्यो, आफूले ठिक्क मान्छे बोक्नु पऱ्यो होइन,
म आफैले पनि बोल्न पऱ्यो कि ओभरसिट नबोक्नु भन्नु पऱ्यो होइन।
गाडीको सिट क्षमता जति छ त्यति बोक्नु पऱ्यो होइन।
सो यो चाहिँ सर मैले तपाईँलाई भनिहालेँ, रेकर्ड भएको थियो यो होइन, यहाँ भाइलाई गरिरहेको थिएँ।
ओके ओके ल, ओके ल,
सो दर्शक पनि यो रेकर्ड छ, जति पनि हाम्रो यो मनोज आचार्य सर हुनुहुन्छ होइन, उहाँको आफ्नो अब हाम्रो राष्ट्र सेवक मान्छे हो, उहाँले चाहिँ अब यो सेवा दिइरहनु भएको छ। सो तपाईँले बुझिसक्नुभयो, यदि ओभरसिट गाडीमा तपाईँ चढ्दै हुन्छ, अब सवारी क्षमताभन्दा बढी छ भने तपाईँले आफै ड्राइभरलाई भन्ने, यदि उसले मानेन, अब उहाँहरूले मान्नु भएन भने चाहिँ फेरि प्रशासनलाई खबर गर्ने, ट्राफिकलाई फोन गर्ने, ट्राफिकको नम्बर डिस्प्लेमा पनि राखिदिनेछु। यो गर्दा गर्दा एउटा चेतनामूलक भिडियो बनाउनु मैले बनाउन खोजेको अर्कै थिएँ। सो सर ल तपाईँलाई म एकदमै सरी, अनि तपाईँलाई विशेष धन्यवाद सर है।
ओके ल, धन्यवाद।
ल हस्
टाइममै आउनुभएछ कि सर पनि ठ्याक्कै।
ओके ल, thank you ल।
है हस्।
ल जाऊँ, म पनि उति जाने हो।
सो दर्शक पनि ठ्याक्कै यो समय परेछ, भाइले बोलाएको त होइन पुलिसलाई, तर प्रशासनको टिम पनि आउनु भएको थियो यहाँ ट्राफिक, अनि ट्राफिक सरले जे भन्नुभयो यो कुरालाई पनि तपाईँ मध्यनजर गर्नु होला। मैले अलिकति भाइको समय होइन, यसको लागि म फेरि पनि सरी भन्छु भाइ है।